अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। पोर्चुगल सरकारले 2025 जुन 30 तारिकसम्म अल डकुमेन्ट, अल भिसा क्याटेगोरीलाई लिगलाइज हुन दिने भनिएको छ। त्यसै गरी पोर्चुगलको लिस्बनमा हुने अथवा लिस्बनभन्दा बाहिर हुने र पोर्चुगल छोडेर युरोपतिर कहीँ पनि जानुहुने, अब हाम्रो यो देशमा कार्ड बनेन भन्नेहरूलाई चाहिँ यो खबर पुर्याइदिनु होला। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। नमस्कार, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म बेनराज थिङ। भिडियो 2 मिनटको हुनेछ, राम्रोसँग हेर्नुहोला। यदि यस्तै ज्ञानवर्धक कुराहरू तपाईँहरूलाई आइपुगोस् भन्न चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला। अब सुरु गरौँ हामी। पोर्चुगल सरकारले अहिले अल डकुमेन्ट, अल भिसा क्याटेगोरीलाई अनि लिगलाइज हुन दिने भन्ने कुरामा, विषयमा हामी चर्चा गर्न चाहन्छु। जस्तै तपाईँ अहिले 2025 जुन मेसम्म अल डकुमेन्ट, अल भिसा क्याटेगोरीहरूलाई लिगलाइज हुने अनुमति दिएको छ। जस्तै कस्ता कस्ता व्यक्तिहरूलाई त भनेपछि, जस्तै त्यहाँ आएर तपाईँको सोसल बनाइसकेको व्यक्तिलाई दिएको छ। त्यसैले तपाईँको ब्याङ्क एकाउन्ट लिगलाइज रूपमा खोलेको व्यक्तिलाई पनि तपाईँको अनुमति दिएको छ, दर्ता हुने, लिगलाइज हुने अनुमति दिएको छ। जस्तै सिभिल कन्ट्रीलाई पनि तपाईँको रेजिडेन्सी भिसा लिएर आएको व्यक्तिहरूलाई तपाईँको लिगलाइज हुन दिएको छ। र जस्तै गरी विभिन्न देशबाट विभिन्न कार्यक्रम लिएर, जर्मन, विभिन्न स्विजरल्यान्डतिर विभिन्न कार्यक्रम लिएर आउनुभएको छ भने सर्ट टर्म भिसालाई पनि लिगलाइज हुन दिएको छ। र त्यसै गरी लङ टाइम भिसालाई पनि तपाईँको लिगलाइज हुन दिएको छ। यो तपाईँको 2025 जुन 30 तारिकसम्म चाहिँ तपाईँहरूलाई यो अवसर प्रदान गरेको छ पोर्चुगल सरकारले। अब भोलि अधिवेशन हुँदैछ। त्यो अधिवेशनले अब जसले जित्छ त्यसलाई नयाँ कानुन त लागू हुन्छ नै, र तीभन्दा पहिले चाहिँ जुन यो पहिलाको सरकारले यो अहिले लागू भएको छ। तपाईँहरूले एउटा जान्नुपर्ने कुरा, एसएनएस नम्बर तपाईँले उपलब्ध गराउनु भएको छैन भने उपलब्ध गराउनुहोला। एसएनएस नम्बरको आधारमा पनि लिगलाइज डकुमेन्ट गर्न दिएको छ। र यदि तपाईँ पोर्चुगलमा बसिरहनु भएको छ, एसएनएस नम्बर छैन भने उपचार खर्च गर्दा तपाईँको टुरिस्टको आधारमा पे गर्नुपर्छ, महँगो हुन जान्छ। त्यसैले तपाईँको एसएनएस नम्बर तपाईँले अनिवार्य लिनुहोला। त्यसै गरी तपाईँको जब सिकर भिसाहरूलाई पनि दिएको छ। तपाईँको नयाँ इम्प्लोयरहरू भिसा लाएर आउनुभएको छ, त्यसैलाई पनि अहिले तपाईँको यो जुन 25 तारिकसम्म, तपाईँ 30 तारिकसम्म, तपाईँको 2025 जुनको 30 तारिकसम्म चाहिँ अहिले डकुमेन्टहरूलाई चाहिँ तपाईँको पहिला पेन्डिङ भएको डकुमेन्टहरू सबै क्लियर भएको कारणले नै होला यो तपाईँले अहिले यो अवसर पाइरहेको छ। र त्यसै गरी अहिले तपाईँहरूलाई पोर्चुगल सरकारले यो तपाईँको एउटा अवसर हो। तपाईँहरूलाई एउटा अवसर चाहिँ के छ भने, यहाँ काम गर्न आउनुभयो, पोर्चुगलमा काम गर्न आउनुभयो, त्यसको त्यहाँको कम्पनीले तपाईँलाई निकालिदिनु भयो र त्यहाँ चाहिँ तपाईँको ट्याक्स अलिअलि पे गर्नुभएको छ भने लिगलाइज हुन अनुमति दिएको छ। अथवा तपाईँले कुनै पनि यहाँ आइसकेर आइमामा फर्म फिलअप गर्नुभएको छ, कुनै पनि सेभ लग गर्नुभएको छ भने त्यसलाई पनि तपाईँलाई यहाँ लिगलाइज हुन अनुमति। त्यस्ता कागजहरू तपाईँले पेस गर्नुभएको छ भने इमेलहरू चेक गर्नुहोस्, फोन नम्बरहरू चेक गर्नुहोस्, मेलहरू चेक गर्दै गर्नुहोस्। तपाईँलाई मेल मार्फत तपाईँलाई सूचना। पहिला सेपबाट आइमा आउँदाखेरि 4 लाख समथिङसम्म पेन्डिङ केसहरू थियो। यो जुनको 30 तारिकसम्म चाहिँ सिद्धिने उनीहरूको प्लान थियो र यो सिकेको कारणले गर्दा यो नयाँ कुराहरू आएको हुन र त्यसै गरी यो एउटा सुवर्ण अवसर छ। हामी देशभरि छरिरहनुभएका नेपालीलाई पनि सुवर्ण अवसर, अरू देशहरूलाई पनि एउटा सुवर्ण अवसर छ। पोर्चुगलमा आएर कार्ड बनाउन चाहनेहरू, लिगलाइज हुन चाहनेहरू, टिआर लिएर भोलि 5 वर्षसम्म बसेर पासपोर्ट लिन चाहने, रातो पासपोर्ट लिन चाहनेहरूलाई एउटा सुवर्ण अवसर रहेको छ। तपाईँको जीवन सुख रहोस्, स्वास्थ्य रहोस् भन्दै हामी यहाँबाट बिदा चाहन्छौँ। नमस्कार, बाई बाई, सब्सक्राइब गर्नुहोला।